नमस्कार, स्वागत छ युट्युब इ-पाठशालामा। आजको विषयवस्तु सोह्रौँ आवधिक योजना 2081-86 मा शिक्षा भन्ने रहेको छ, जहाँ हामी रूपान्तरणकारी रणनीति र प्रमुख कार्यक्रमको बारे चर्चा गर्नेछौँ। अब लागौँ विषयवस्तुतर्फ। शिक्षा र सिप विकास, जस अन्तर्गतका रणनीतिहरू निम्नानुसार रहेका छन्। नीतिगत र संस्थागत सुधारलाई निरन्तरता प्रदान गर्ने, शैक्षिक सुधारका लागि आवश्यक नीति, कानुन, निर्देशिका, कार्यविधि तथा मापदण्ड जारी गर्ने, विद्यालयमा प्राविधिक र साधारणतर्फ अध्ययन गर्ने विद्यार्थीको अनुपात क्रमशः कायम गर्ने गरी भर्ना सम्बन्धी नीतिगत व्यवस्था गर्ने, सबै तहको शैक्षिक उपलब्धिमा बढोत्तरी गर्ने, उच्च शिक्षा प्राप्तिका लागि विदेश जाने बढ्दो प्रवृत्तिलाई कम गर्न नेपालको शिक्षा प्रणालीलाई गुणस्तरीय, उत्पादनमूलक र रोजगार केन्द्रित बनाउने, सङ्गठन वा व्यवस्थापन सर्वेक्षणको आधारमा विभिन्न निकायहरूको बीचमा रहेका भूमिकागत अस्पष्टता र दोहोरोपन हटाउने। अर्को रणनीति रहेको छ भौतिक तथा अन्य शैक्षिक पूर्वाधारको व्यवस्था गर्ने, सञ्चार तथा सूचना प्रविधिको उच्चतम प्रयोग मार्फत शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने, बहुसुविधायुक्त पुस्तकालय, विज्ञान प्रयोगशालाको स्थापना गरी शैक्षिक संस्थालाई स्मार्ट बनाई डिजिटल संयन्त्र मार्फत शिक्षण सिकाइलाई सहज प्रयोगात्मक बनाउने, शैक्षिक संस्थामा भौतिक पूर्वाधार, प्रयोगशाला, पुस्तकालय, खानेपानी, स्वास्थ्य, शौचालय तथा सरसफाइको उचित प्रबन्ध गरी सिकाइ अनुकूल वातावरण सिर्जना गर्ने, भूकम्प लगायतका प्राकृतिक प्रकोपले क्षति पुगेका र जीर्ण भएका शिक्षण संस्थाका भवनहरूको पुनर्निर्माण तथा प्रबलीकरण गर्ने। अर्को रहेको छ सबै तहको शिक्षाको पाठ्यक्रम र शैक्षिक कार्यक्रम समसामयिक र व्यावहारिक बनाउने, सबै तहका पाठ्यक्रम शैक्षिक कार्यक्रमलाई समयानुकूल परिवर्तन र विकसित गर्ने, उच्च शिक्षामा उदयमान प्रविधिसँग सम्बन्धित विषयहरूको प्रभावकारिता अभिवृद्धि गर्ने, नेपाललाई योग, ध्यान तथा आध्यात्मिक केन्द्र बनाई आध्यात्मिक भावना बढाउन प्रारम्भिक तहदेखि नै सुशासन, नैतिक, राष्ट्रभक्ति र मूल्यमा आधारित शिक्षा प्रदान गर्न पाठ्यक्रम तय गर्ने। अर्को रणनीति रहेको छ शैक्षिक प्रणालीको सुदृढीकरण गरी कार्यान्वयन गर्ने, शैक्षिक क्यालेन्डरको निर्माण र कार्यान्वयन गरी शैक्षिक सुपर्यवेक्षण, अनुगमन तथा निरीक्षणको रचनागत व्यवस्था गरी सुपर्यवेक्षण र अनुगमनमा तिनै तहका सरकारबीचमा समन्वय र सहकार्य गर्ने, शैक्षिक संस्थाको नक्साङ्कन र समायोजन गरी सबै शैक्षिक संस्थामा न्यूनतम जनशक्तिको व्यवस्थापन गर्ने, एकीकृत शैक्षिक सूचना प्रणालीको सबलीकरण र अनुगमन तथा प्रतिवेदन प्रणालीको शुद्धिकरण गर्ने, जलवायु उत्थानशील शिक्षा प्रणालीको सुदृढीकरण गर्ने। शिक्षा र सिप विकास अन्तर्गतकै अर्को रणनीति रहेको छ राष्ट्रिय जनशक्ति विकास योजना तर्जुमा गर्ने, देशको लागि आवश्यक मानव पुँजी निर्माणका लागि दीर्घकालीन राष्ट्रिय आवधिक जनशक्ति विकास योजना तर्जुमा गरी यसका आधारमा शैक्षिक कार्यक्रम निर्माण गर्ने, संयन्त्र र पद्धति विकास गर्ने। अर्को रहेको छ शिक्षा र सिपलाई उत्पादन र बजारसँग जोड्ने, साक्षरता र सिप विकासलाई जोडी माध्यमिक शिक्षालाई वृत्ति विकास र उच्च शिक्षालाई उद्यम र रोजगारी केन्द्रित बनाउन पढ्दै कमाउँदै र कमाउँदै पढ्दै जस्ता कार्यक्रमलाई जोड दिने, सरकारी, गैर सरकारी, सहकारी र निजी क्षेत्रको सहकार्यमा राष्ट्रिय सिप विकास तथा रोजगार सिर्जना महाअभियान सञ्चालन गर्ने, अनौपचारिक क्षेत्रमा काम गर्ने कामदारको पूर्व सिकाइको मान्यता विधिलाई प्रभावकारी बनाउने। त्यस्तै अर्को रहेको छ गुणस्तरीय र समावेशी शिक्षाका लागि लगानी विस्तार गर्ने, शिक्षा क्षेत्रमा सबै तहको लगानी वृद्धि गर्ने, दिवा खाजा, छात्रवृत्ति लगायतका विद्यार्थी सहुलियत कार्यक्रमलाई एकीकृत प्रणाली बमोजिम कार्यान्वयन गर्ने, उच्च शिक्षामा लागत साझेदारी नीति अवलम्बन गर्दै शिक्षामा निजी क्षेत्र र विकास साझेदारी तथा गैर आवासीय नेपालीको स्रोत समेत परिचालन गर्ने, उच्च शिक्षालाई विशिष्टकृत बनाउँदै अनुसन्धान केन्द्रित बनाउने, योजनाको अन्त्यसम्ममा कुल बजेटको 2% बजेट अनुसन्धान तथा विकासमा लगाउने, उच्च शिक्षामा आधुनिक प्रविधिको प्रयोग गरी दूर सिकाइलाई प्राथमिकतामा राखेर दुर्गम र विदेशका विद्यार्थीहरूलाई समेत अध्ययन गर्न सकिने गरी प्रणालीको विकास गर्ने, अटिजम लगायत सबै प्रकारका अपाङ्गता भएका बालबालिकाको शिक्षामा पहुँच सुनिश्चित गर्ने र उद्यमशीलता विकास गर्ने। अर्को रहेको छ शैक्षिक सुशासन सुनिश्चित गर्ने, विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षण, पढाइ तथा गणितीय सिप परीक्षण एवं प्रारम्भिक सिकाइ तथा विकास स्तर परीक्षण तथा शैक्षिक निकाय र शिक्षण संस्थाहरूको कार्य सम्पादन परीक्षणलाई प्रभावकारी बनाउनका साथै विद्युतीय शासनको अवधारणामा रही शैक्षिक सेवा प्रवाह गर्ने तालिम प्रदायक निजी तथा गैर सरकारी निकायलाई नियमन र सिप परीक्षण गर्ने ठोस आधार तयार गर्ने, प्रशिक्षणको लागि प्रशिक्षण अनुमतिपत्र लिनुपर्ने व्यवस्था मिलाउने, विद्यालयका प्रधानाध्यापकहरूको सक्षमताको प्रारूप विकास गरी सुशासन र असल प्रशासनको विषयमा तालिम प्रदान गर्ने। अब लागौँ रणनीतिकै विज्ञान तथा प्रविधितर्फ, जस अन्तर्गत रहेका छन् नीतिगत तथा संस्थागत सुधार गर्ने, उत्पादनका सबै क्षेत्रमा अनुसन्धान तथा विकास र नवप्रवर्तनलाई अङ्गीकार गर्दै लैजान नीतिगत तथा कानुनी व्यवस्था गर्ने, वैज्ञानिक ज्ञानको व्यवस्थापन गर्ने, वैज्ञानिक अनुसन्धान, प्रविधि विकास र नवप्रवर्तनको प्रवर्धन गर्न प्राङ्गिक संस्थाको रूपमा विशिष्टकृत विश्वविद्यालय स्थापना गर्ने, अनुसन्धान निकाय, वैज्ञानिक पेसागत समाज तथा उद्योगबीच सहकार्य र साझेदारी विकास गर्ने।
अर्को रहेको छ वैज्ञानिक अनुसन्धान, प्रविधि विकास, बौद्धिक सम्पत्ति सिर्जना तथा नवप्रवर्तनलाई जोड दिने। नवप्रवर्तन तथा उद्यमशीलता विकासको लागि इन्क्युबेसन सेन्टर, एक्सिलेटर सेन्टर, प्राविधिक पार्क, ग्रामीण नवप्रवर्तनशाला, आकाशीय पिण्डहरूको अवलोकन, उच्च धरातलीय अनुसन्धान, विज्ञान शिक्षाको प्रवर्धन गर्ने, विज्ञान प्रविधि तथा नवप्रवर्तनलाई प्रवर्धन, सहजीकरण र नियमनको लागि संस्थागत विकास गर्ने, अनुसन्धान तथा शैक्षिक सञ्जालको पहुँच विस्तार गर्ने। अर्को रहेको छ विशेष सहुलियत प्रदान गर्ने, निजी क्षेत्र र सरकारी प्रतिष्ठानलाई प्रविधि र नवप्रवर्तनको सन्दर्भमा गरिएको खोज र अनुसन्धानका लागि उपयुक्त सहुलियत प्रदान गर्ने। त्यस्तै अर्को रहेको छ प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्ने, सार्वजनिक तथा निजी क्षेत्रमा प्रविधि परीक्षण, प्रत्यायन, गुणस्तर व्यवस्थापन प्रणाली, नवप्रवर्तन व्यवस्थापन प्रणाली लगायतका विभिन्न व्यवस्थापनका विधिको अवलम्बन तथा उदयमान प्रविधिको प्रयोग गरी गुणस्तरमा सुधार तथा प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्ने। अब लागौँ उल्लेखित रणनीतिलाई सफल बनाउनका लागि गरिने प्रमुख कार्यक्रमतर्फ। शिक्षा तथा सिप विकास, जस अन्तर्गतको पहिलो कार्यक्रम रहेको छ बजारको माग अनुसार सिपयुक्त जनशक्ति उत्पादन गर्ने गरी शिक्षाको गुणस्तर अभिवृद्धि गर्ने कार्यक्रम। विद्यालय तहको शिक्षाको गुणस्तर वृद्धि गर्न हरेक 5 वर्षमा पाठ्यपुस्तक परिमार्जन, अङ्ग्रेजी, गणित तथा विज्ञान शिक्षक उपलब्ध गराउने, व्यावहारिक ज्ञान र सिप विकासको लागि इन्टर्नसिप, पढ्दै कमाउँदै लगायतका कार्यक्रमलाई पाठ्यक्रममै समावेश, विद्यालय तहदेखि नै खेलकुद तथा कला साथै योग र ध्यानलाई समेत अतिरिक्त क्रियाकलापको रूपमा सञ्चालन, उच्च शिक्षाको रूपान्तरण र गुणस्तर अभिवृद्धिको लागि प्रदेशगत स्वरूपमा एक विश्वविद्यालय अन्तर्गत हालका सबैजसो विश्वविद्यालय तथा तिनका क्याम्पसहरूलाई गाभी चुस्त रूपमा सञ्चालन, विश्वविद्यालयहरूलाई प्रतिस्पर्धी बनाउने, विश्वविद्यालयलाई इन्क्युबेसन केन्द्र स्थापना गर्ने, स्टार्टअप पेटेन्ट अधिकार, व्यावसायिक पर्यावरण निर्माण गर्ने, उच्च शिक्षालाई अनुसन्धानसँग जोड्ने, बजारको माग अनुसारको सिप तथा क्षमता भएका प्राविधिक तथा व्यावसायिक जनशक्ति उत्पादनमा बढी जोड दिने। त्यस्तै अर्को कार्यक्रम रहेको छ मानव स्रोतको आवश्यकता प्रक्षेपण दक्ष जनशक्ति उत्पादन कार्यक्रम। देशभित्र आवश्यक पर्ने रोजगारीको लागि विदेशिन सक्ने जनशक्तिको सङ्ख्यालाई समेत ध्यानमा राखी आगामी दल वर्षको लागि मानव स्रोतको आवश्यकता प्रक्षेपण र सो बमोजिम दक्ष जनशक्ति उत्पादन गर्ने गरी शिक्षा र सिप विकासमा जोड, अध्ययन, अध्यापन र सिप विकासमा साधारण विषय र विशिष्टीकरण बीच तालमेल मिलाई बजारको आवश्यकता र जनशक्ति आपूर्ति बीचको खाडल मेट्ने, विद्यमान जनसङ्ख्या नीतिमा पुनरावलोकन गरी जन्मदर वृद्धिलाई प्रोत्साहन गर्ने, प्रारम्भिक बाल विकास तथा शिक्षा कार्यक्रम। प्रारम्भिक बाल विकास तथा शिक्षा सम्बन्धी कार्यक्रमलाई सबै स्थानीय तहसम्म पुर्याई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने। त्यस्तै अर्को रहेको छ विद्यालय शिक्षा सुधार कार्यक्रम। तिनै तहको शिक्षा प्रणालीमा एकरूपता कायम गर्दै अन्तर आबद्धता एवं गुणस्तर सुनिश्चितता गर्न शिक्षाको लागि छाता कानुन तर्जुमा गर्ने, विद्यालय शिक्षा क्षेत्र योजना 2022-32 को कार्यान्वयन, सबै विद्यालयमा इन्टरनेटको पहुँच सुनिश्चितता, प्राध्यापक तथा शिक्षकको पेसागत विकास व्यवस्था, शिक्षक विद्यार्थी अनुपातको पुनरावलोकन गरी विषयगत आधारमा सबै विद्यालयमा न्यूनतम शिक्षक दरबन्दीको व्यवस्था, विश्वविद्यालयका प्रतिभाशाली विद्यार्थीलाई शिक्षण पेसामा सोझै प्रवेशको व्यवस्था, आधारभूत तहको पाठ्यक्रमलाई स्थानीय तहको ज्ञान, संस्कृति, रहनसहन, स्वावलम्बन विकास हुने गरी परिमार्जन, नैतिक शिक्षा र सुशासन अभियानलाई सहयोग पुग्ने र बाल मनोविज्ञान अनुकूल हुने गरी पाठ्यक्रमको अद्यावधिकता, विद्यार्थी सङ्ख्या तथा भौगोलिक दूरीलाई दृष्टिगत गरी विद्यालयहरूलाई गाभ्ने र आवश्यकता अनुसार आवश्यक विद्यालयको व्यवस्था, अनौपचारिक शिक्षा तथा आजीवन सिकाइको प्रबन्ध, स्थानीय तहमार्फत शिक्षक सहायता प्रणाली र विद्यालय सुपरिवेक्षणको प्रबन्ध, हिमाली क्षेत्रमा घुम्ती शिक्षा कार्यक्रम सञ्चालन, सदाचारी जनशक्ति उत्पादन गर्न गुरुकुल, आश्रम, गुम्बा, गोन्पा, मदरा जस्ता परम्परागत शिक्षाको मूल प्रवाहीकरण, अनिवार्य तथा निशुल्क शिक्षा ऐन कार्यान्वयनका लागि तीन तहका सरकारबीच समन्वय र सहकार्य अभिवृद्धि गर्ने। अर्को रहेको छ कक्षा 10 पछिको 2 महिने जीवन उपयोगी शिक्षा सञ्चालन कार्यक्रम। माध्यमिक शिक्षा परीक्षा दिएर बसेका विद्यार्थीलाई 2 महिना अथवा 8 हप्ता अवधिको प्रतिकारात्मक स्वास्थ्य, सन्तुलित भोजन, पाककला र प्राथमिक उपचार, सवारी अनुमति तथा सवारी नियम, आत्मसुरक्षा तथा अनुशासन, कार्यक्षेत्र सुरक्षा र यौन दुर्व्यवहार, राष्ट्रप्रेम, स्वयं सेवा र योग, ध्यान तथा कला लगायतका व्यवहारिक विषयहरू समावेश गरी सम्बन्धित निकायको समन्वयमा अनिवार्य अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्ने। अर्को छ उच्च शिक्षा सुधार कार्यक्रम। उच्च शिक्षालाई अन्तर्राष्ट्रिय रूपले प्रतिस्पर्धी बनाउने गरी पाठ्यक्रम र व्यवस्थापनमा सुधार, राष्ट्रिय योग्यता प्रारूप अनुसार कार्यान्वयन, आगामी 5 वर्षभित्र प्राविधिक शिक्षाको भर्ना दर बढाउँदै प्राविधिक र सामान्य शिक्षाका विद्यार्थीको अनुपात क्रमशः 70-30 कायम गर्ने, खोज अनुसन्धानलाई प्राथमिकता प्रदान, विदेशमा स्नातक तहमा अध्ययन गर्नका लागि कम्तीमा 50% छात्रवृत्ति प्राप्त गरेका नेपाली विद्यार्थीलाई मात्र अध्ययन अनुमति प्रदान। विश्वविद्यालय अनुदान आयोगबाट लगातार 3 पटक 15 वर्षसम्म गुणस्तर सुनिश्चितता तथा प्रत्यायनकृत प्रमाणपत्र प्राप्त गर्ने उच्च शैक्षिक संस्थाहरूलाई सूचकका आधारमा शैक्षिक उपाधि प्रदान गर्ने र संस्थाको रूपमा सञ्चालनका लागि स्वीकृति प्रदान। सबै विश्वविद्यालय तथा वैज्ञानिक अनुसन्धानमा सरिक सङ्घ संस्थाहरूमा अनुसन्धान तथा शैक्षिक सञ्जालको पहुँच स्थापित गर्ने। सबै विश्वविद्यालयका लागि आवश्यक पर्ने जनशक्ति व्यवस्थापन गर्न एउटै सेवा आयोग गठन। योग्य शिक्षकलाई उच्च शिक्षामा प्रवेशका लागि राष्ट्रिय योग्यता परीक्षणको व्यवस्था। रोजगार तथा उद्यमशील जनशक्ति उत्पादन। सङ्घ तथा प्रदेशमा नयाँ स्थापना हुने विश्वविद्यालयका लागि राष्ट्रिय मापदण्ड निर्माण। उच्च शिक्षामा एकीकृत शैक्षिक क्यालेन्डर तर्जुमा गरी कार्यान्वयन। विश्वविद्यालयहरूलाई अध्ययन अनुसन्धान बढाउँदै तथा शैक्षिक सञ्जालको पहुँच स्थापित गर्ने। अर्को कार्यक्रम रहेको छ प्राविधिक तथा व्यावसायिक शिक्षा कार्यक्रम। प्राविधिक तथा व्यावसायिक शिक्षा परिषदलाई सङ्घीय संरचना सुहाउँदो बनाई पुनर्संरचना, शिक्षालयको सुदृढीकरण गर्ने तथा राष्ट्रिय योग्यता प्रारूपको कार्यान्वयन, प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम क्षेत्र रणनीतिक योजनाको कार्यान्वयन, प्री डिप्लोमा तथा डिप्लोमा तहको पाठ्यक्रममा आवश्यक परिमार्जन र उच्च शिक्षासम्म व्यावसायिक योग्यता हासिल गर्ने प्रबन्ध मिलान, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम क्षेत्रको रणनीतिक योजना अनुरूप प्रशिक्षार्थी तालिम, परागम्यता, गुणस्तर तथा प्रत्यायनको कार्ययोजना बनाई कार्यान्वयन गर्ने। अर्को छ शैक्षिक संस्थाको भौतिक पूर्वाधार सुधार कार्यक्रम। पर्याप्त शिक्षकको व्यवस्थासहित न्यूनतम पूर्वाधार युक्त शैक्षिक संस्थाका लागि भूकम्प प्रतिरोधी स्मार्ट कक्षाकोठा, पुस्तकालय, प्रयोगशाला, स्वच्छ पिउने पानी सहितको शौचालयको व्यवस्थापन गर्नुको साथै शैक्षिक संस्थाको विस्तृत तथ्याङ्क तयार गर्ने। त्यस्तै अर्को कार्यक्रम रहेको छ सामाजिक पूर्वाधार। शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाइ तथा सामाजिक क्षेत्रका पूर्वाधारहरू गुणस्तरीय तथा पहुँचयोग्य, महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक मैत्री बनाउन अन्तर्निकायगत समन्वय तथा सञ्चालन गर्ने। अर्को छ राष्ट्रिय सिप विकास कार्यक्रम। श्रम बजारको माग अनुसारको जनशक्ति विकास गर्न छोटो तथा लामो अवधिका रोजगार उन्मुख र कार्यस्थलमा आधारित सिप विकास तालिम सञ्चालन गर्ने, हाल कायम रहेका तालिम प्रतिष्ठान केन्द्रहरूको पुनरावलोकन तथा पुनर्संरचना गर्ने, उद्योग व्यापार सङ्घ संस्थासँग सहकार्य तथा व्यवस्थापन गर्ने। त्यस्तै अर्को छ विदेशी विद्यार्थीलाई आकर्षण गर्ने कार्यक्रम। निश्चित मापदण्ड बनाई विदेशी विद्यार्थीलाई नेपालमा अध्ययनका लागि आकर्षण गर्ने कार्यक्रम तय गर्ने, शिक्षामा विदेशी लगानी भित्र्याउन प्राथमिकता प्रदान गर्ने। अर्को छ विश्वविद्यालय पुनर्संरचना कार्यक्रम। उच्च शिक्षालाई गुणस्तरीय र समयबद्ध तुल्याउनका लागि विश्वविद्यालयलाई सङ्घीयताको मर्म अनुरूप पुनर्संरचना गर्ने, विश्वविद्यालय छाता ऐन तर्जुमा गरी कार्यान्वयन गर्ने, प्रदेशगत रूपमा विश्वविद्यालयका क्याम्पसहरूलाई गाभ्ने गाभिने व्यवस्था गर्ने। अपाङ्गता भएका विद्यार्थी सहयोग कार्यक्रम। विभिन्न कारणले अपाङ्गता भएका विद्यार्थीहरूलाई आधारभूत तहको शिक्षा स्थानीय विद्यालयमा उपलब्धता, माध्यमिक र उच्च शिक्षा मार्फत चौतर्फी विकास हुने गरी प्रदेश वा आवश्यकता अनुसार अन्य सहरमा विशेष आवासीय विद्यालयको व्यवस्थापन गर्ने। अर्को छ विश्वविद्यालय अनुदान आयोगको संरचनागत रूपान्तरण। उच्च शिक्षालाई समयानुकूल गुणस्तरीय बनाउन विश्वविद्यालय अनुदान आयोगलाई उच्च शिक्षा आयोगका रूपमा रूपान्तरण गरी विश्वविद्यालयको नियमकारी निकायको रूपमा सुदृढीकरण गर्ने। अब लागौँ विज्ञान तथा प्रविधितर्फको कार्यक्रमतर्फ। नीतिगत तथा संस्थागत सुधार। विज्ञान र प्रविधिको अनुसन्धान तथा नवप्रवर्तनका लागि विशेष कोषको स्थापना गरी सञ्चालन गर्न देशको बजेटको 2% रकम छुट्याउने। वैज्ञानिक तथा प्राविधिक ज्ञान व्यवस्थापन, उत्पादनजन्य उद्योग तथा दिगो पूर्वाधार क्षेत्रमा अनुसन्धान तथा प्रविधि विकास एकाइ स्थापना। विधि विज्ञान केन्द्रीय प्रयोगशालाले अनुसन्धान संस्थाको रूपमा स्तरोन्नति, विधि विज्ञान प्रयोगशालाको सेवा विस्तार। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान र बीपी कोइराला मेमोरियल प्लानेटोरियम वेधशाला तथा विज्ञान सङ्ग्रहालय विकास समितिको पुनर्संरचना, प्रदेश स्तरीय प्रविधि उद्यमोदय क्षेत्र स्थापना तथा सञ्चालन, नवप्रवर्तन केन्द्र स्थापना र सञ्चालन, समावेशी नीतिगत सुधार गर्दै प्रतिभावान वैज्ञानिक प्राविधिज्ञ र युवा जनशक्तिलाई व्यावहारिक अनुसन्धान तथा नवप्रवर्तनात्मक कार्यमा परिचालन तथा प्रोत्साहन, उच्च धरातलीय अनुसन्धान केन्द्र, अन्तरिक्षीय अध्ययन केन्द्र, आणविक अनुसन्धान केन्द्र स्थापना, वायुमण्डलीय अनुसन्धान केन्द्र, रोबोटिक्स तथा कृत्रिम बुद्धिमत्ता अनुसन्धान केन्द्र लगायतका उदयमान प्रविधिका क्षेत्रका अनुसन्धान केन्द्र सञ्चालन, विज्ञान साक्षरता कार्यक्रम सञ्चालन गर्ने। विज्ञान तथा प्रविधि अन्तर्गतकै अर्को कार्यक्रम रहेको छ अनुसन्धान तथा प्रविधि विकासमा सहकार्य कार्यक्रम। वैज्ञानिक अनुसन्धान तथा नवप्रवर्तनमा सहकार्य, समन्वय तथा साझेदारी हासिल गर्न विज्ञान कूटनीति मार्फत विभिन्न राष्ट्र तथा अन्तर्राष्ट्रिय संस्थासँग सम्झौता तथा समझदारी, विश्वविद्यालय तथा सार्वजनिक निकाय, वैज्ञानिक पेसागत समाज, गैर सरकारी वा निजी अनुसन्धान संस्थाहरूलाई नतिजामुखी अनुसन्धान एवं प्रविधि विकास र प्रोत्साहन कार्यक्रम, वैज्ञानिक तथा अनुसन्धानकर्ताहरूलाई अनुसन्धान तथा शैक्षिक सञ्चालनको माध्यमबाट वैज्ञानिक पूर्वाधारहरूमा पहुँच स्थापना गर्ने। तपाईहरूलाई आजको विषयवस्तु कस्तो लाग्यो?
कृपया कमेन्ट बक्समा गई सकारात्मक कमेन्ट गरिदिनका लागि अनुरोध गर्दछु। आगामी दिनमा पनि यस्तै रोचक तथा जानकारीमूलक भिडियो लिएर उपस्थित हुने नै छौँ। यस च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक तथा सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा हुन्छु। हवस् त, धन्यवाद।